नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेका छौँ। गत केही दिन अघि हाम्रा छिमेकी राज्य सिक्किम र दार्जिलिङको एउटा मितेरी साइनो छ। सिक्किममा अहिले हेर्नुहोस् तपाईँले सोसियल मिडियातिर धेरै धेरै अप्रिय घटनाहरू घटिरहेको छ। त्यो घटनाहरूप्रति हामी एकदमै घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एकदमै आपत्ति प्रकट गर्दछौँ। किन यस्तो घटनाहरू हुनु हुँदैन सिक्किममा गान्तोकहरूतिर, किनभने हाम्रो दार्जिलिङका धेरै मानिसहरू सिक्किममा काम गर्छन्, धेरै विद्यार्थीवर्गहरू पनि सिक्किममा गएर पढ्छन्, अध्ययन गर्छन् र उहाँहरूलाई पनि एउटा सुरक्षित एउटा भावना हुँदैन, उनीहरूलाई पनि एउटा डरको माहौल हुन्छ। किनभने सिक्किममा यसरी घटनाहरू भइ नै रहन्छ र यसरी जुन चाहिँ दोषी छ उहाँहरूलाई दोषीलाई त हुन त पक्रिसकेको छ, दोषीलाई उचित कारबाही चाहिँ गरिदिएको राम्रो। किनभने बारम्बार हामी सुन्दैछौँ सिक्किमको घटना देखेर सिक्किमलाई केही घटना हुँदाखेरि हामीलाई एकदमै दार्जिलिङ रोएको हुन्छ भने जसरी सिक्किममा 2023मा प्राकृतिक प्रकोपले अहिलेसम्म त्यो समस्या समाधान भएको छैन। टिस्टाको बाटो हेर्नुहोस्, 2 दिन पानी पर्दा पुरै बाटो नै बन्द भएर जान्छ र त्यही माथि त्यहाँ घटनाहरू त्यस्तै अप्रिय घटनाहरू एउटा मानव जातिले एउटा पशुतुल्य घटनाहरू मानव जातिको हत्या गरिरहेको छ र त्यस्तो दोषी व्यक्तिहरूलाई चाहिँ सिक्किम सरकारले, सिक्किमका प्रशासनिक वर्गले एकदमै चाँडोभन्दा चाँडो उचित कारवाही गरियोस् भन्ने हामी भोइस अफ पिपल घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यो एउटा निवेदन गर्दै यो सिक्किमको घटनाप्रति हामी गहिरो शोक प्रकट गर्दछौँ र पीडित परिवारप्रति पनि हामी एकदमै संवेदना प्रकट गरिरहेका छौँ र सिक्किममा यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस्, फेरि फेरि यस्तो घटनाहरू फेरि नदोहोरियोस् भन्ने हामी कामना राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।